शोभा त्रिपाठीको। विश्व शान्ति तथा एकीकृत परिवार संघ नेपालद्वारा सञ्चालित शान्ति शिक्षा अभियान अन्तर्गत मौलिक शान्तिको खोजीमा कार्यक्रमको विषयमा बोल्न अतिथि वक्ता नेपाल परिवार दलका अध्यक्ष तथा संविधान सभाका माननीय सभासद एकनाथ ढकालज्यूलाई आमन्त्रण गरेका छौँ। अब लागौँ उहाँकै प्रस्तुतितर्फ।
नमस्कार। सर्वप्रथम विश्व शान्ति तथा एकीकृत परिवार संघ नेपाल, Family Federation for World Peace and Unification Nepal द्वारा आयोजित यस मौलिक सिद्धान्त सेमिनारमा म कार्यक्रम प्रस्तोता एकनाथ ढकाल पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। व्यक्ति व्यक्तिबाट परिवार, समाज, राष्ट्र र विश्व हुँदै एउटा सिङ्गो संसारमा साँचो प्रेम, सद्भाव, पारस्परिक एकता र सहयोगको माध्यमबाट विश्वमा नै शान्ति र समृद्धि कायम हुन सक्छ। म कार्यक्रमको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। वास्तवमा अहिले संसारमा व्यक्तिदेखि लिएर परिवार, समाज, राष्ट्र विभिन्न समस्याले आक्रान्त छ र यो समस्याबाट व्यक्ति, परिवार, समाज र राष्ट्रलाई र विश्वलाई मुक्त गरी सहअस्तित्व, सहसमृद्धि र विश्व शान्ति स्थापना गर्नको लागि यस कार्यक्रमको आयोजना गरिएको छ र यस कार्यक्रमका अथवा यस अभियानका संस्थापक अन्तर्राष्ट्रिय शान्तिवादी नेता महामहिम डाक्टर सन म्याङ मुनको शान्ति दर्शनमा आधारित रहेर मैले चाहिँ यहाँहरू समक्ष प्रस्तुति गर्नेछु र आजको प्रस्तुतिको शीर्षक रहेको छ एक नयाँ ढाँचा। हामी पूर्वमा र एसियामा र नेपालमा जहिले पनि हाम्रो अभिभावकलाई सम्मान गर्ने गर्छौँ र यहाँ तस्बिरमा देखिनु भएको छ यसै अभियानका अभियानकर्ता अथवा संस्थापक डाक्टर सन म्याङ मुन र उहाँको धर्मपत्नी श्रीमती डाक्टर हाक्जा हान मुन, उहाँहरू वास्तवमा यस अभियानको र विश्वको एउटा अभिभावक हुनुहुन्छ। वास्तवमा अहिले विभिन्न समस्याहरूको समाधान गर्नको लागि हामीलाई एउटा नयाँ ढाँचाको आवश्यकता छ। हामीले हिजोदेखि जे गर्दै आएका छौँ तिनै कुरालाई आज र भोलिसम्म पनि निरन्तरता दिँदै वास्तवमा हामीले सम्पूर्ण समस्याको समाधान गर्न सक्दैनौँ। के अझै पुरानो तरिका उपयुक्त छ त भन्ने प्रश्न अहिले वास्तवमा चाहिँ हाम्रो अगाडि र सम्पूर्ण मानवताको अगाडि तेर्सिएको छ। अवश्य पनि हामीलाई एक नयाँ नमुनाको आवश्यकता छ। यो नयाँ नमुना एकदमै समावेशी प्रकारको हुनुपर्छ, जसले गर्दाखेरिमा हामीलाई हाम्रो समाजमा र हाम्रो राष्ट्रमा र विश्वमा विद्यमान भएका समस्याहरूको हामी समाधान गर्न सक्छौँ। हुन त हामीलाई एकातिर विज्ञान र अर्कोतर्फ धर्म, यो दुई कुरा एउटा मानव सभ्यताको विकासको एक आपसमा परिपूरकको रूपमा रहँदै आएका छन् र वास्तवमा धर्म र विज्ञान यी दुवै आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण छन्। र यति हुँदा हुँदै पनि अहिले 21औं शताब्दीको विज्ञान र प्रविधिको यो चरम विकासमा हामी आइपुग्दाखेरिमा विज्ञानले धेरै चमत्कारीहरू गरेका छन् र धेरै प्रगतिहरू गरेको छ र मानव विकास र मानव सभ्यताको विकासमा धेरै ठुलो योगदान पुर्याएको छ। त्यसको बावजुद पनि यसका पनि केही सीमाहरू रहेका छन् भनेर अहिले चाहिँ भनिने गरिएको छ। जस्तो कि विज्ञान धेरैजसो कुनै कारणमा अथवा प्रभावमा चाहिँ जोड दिनु, अनि त्यस्तै गरी एउटा भौतिक कुराहरूमा बढी केन्द्रित हुनु र जसमा चाहिँ नैतिक मापदण्डको चाहिँ कमी हुनु र अहिले विश्व स्तरमा जुन वातावरणीय प्रदूषण अथवा वातावरणीय असन्तुलन आइरहेको छ, यस विषयमा विज्ञानले खासै एउटा चाहिँ नयाँ पहल कदमी चाल्न नसक्नु र समाजमा देखिएका सामाजिक समस्याहरूप्रति विज्ञान चाहिँ मौन रहनु, यो चाहिँ वास्तवमा चाहिँ विज्ञानको थुप्रै सकारात्मक पक्ष हुँदा हुँदै पनि विज्ञानमा देखिएको चाहिँ एउटा सीमाको रूपमा, एउटा कमी कमजोरीको रूपमा हामीले लिन सकिन्छ।
भने त्यस्तै गरी अर्को चाहिँ नि जुन धर्म छ, मैले अघि नै भनिसकेँ कि धर्मले मानव विकास, मानव सभ्यतामा ठुलो योगदान पुर्याएको छ। यसको बावजुद पनि वास्तवमा धर्मभित्र पनि रहेका जुन रीतिरिवाज र एउटा सिद्धान्तमा मात्रै बढी जोड दिने प्रवृत्तिले गर्दाखेरिमा कतिपय समस्याहरू समाधान हुन सकेका छैनन्। त्यति मात्रै होइन, यो विश्वमा एउटा धर्म परिवर्तनको कारणले गर्दाखेरिमा पनि ठुला ठुला किसिमका समस्या र शान्ति खलबलाउनको लागि विभिन्न किसिमका द्वन्द्वहरू धर्मको नाममा आएका छन्। त्यस्तै गरी जातीयता र कुनै एउटा व्यक्ति चाहिँ अथवा एउटा समूह चाहिँ अन्यायमा पर्दाखेरिमा ऊ त्यही धर्म मान्ने भएको कारणले गर्दाखेरिमा अथवा अर्को धर्म मान्ने चाहिँ व्यक्ति अथवा समूह अन्यायमा पर्दाखेरिमा धर्म अलिकति मौन रहेको भन्ने धर्ममाथि चाहिँ आरोप लागिरहेको छ। त्यस्तै गरी यो बढी व्यक्तिगत मोक्ष निर्माण, व्यक्तिगत मुक्तिमा चाहिँ बढी चाहिँ यसले जोड दिइरहेको छ र विशेष गरी वास्तवमा चाहिँ विवाह परिवारको विषयमा यहाँ कम व्याख्या गरिएको पाइन्छ। यसरी मैले यहाँनिर के भनिरहेको छु भन्दाखेरिमा यी दुवै कुरा हामीलाई अति नै महत्त्वपूर्ण छन्, अति नै आवश्यक छन्, तर वास्तवमा चाहिँ दुवैमा केही सीमाहरू पनि छन्। त्यस कारणले गर्दाखेरिमा अब यी दुवैलाई हामीले चाहिँ एउटा समावेश गरेर अगाडि लैजाने त्यस्तो प्रकारको नयाँ ढाँचाको हामी अहिले कुरा गर्दैछौँ, जहाँ यस्तो किसिमको समावेशी ढाँचा, जहाँ धर्मबाट पनि हामीले कुराहरू सिक्न सकौँ र जहाँ विज्ञानबाट पनि हामीले कुराहरू सिक्न सकौँ, यस्तो किसिमको समावेशी नयाँ ढाँचाबाट मात्रै हामीले समाजका समस्याहरू समाधान गर्न सक्छौँ र शान्ति र समृद्धि हासिल गर्न सक्छौँ। र ब्रह्माण्डीय मूल्य मान्यता स्थापना गर्नको लागि, एउटा युनिभर्सल भ्यालुज स्थापना गर्नको लागि हामीलाई दुवै पक्ष अध्यात्म र भौतिकता अथवा अध्यात्मवाद र भौतिकवाद दुवैको चाहिँ एउटा समावेशीकरणबाट मात्रै हामीले वास्तवमा एउटा शाश्वत मूल्य मान्यता चाहिँ हासिल गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ र त्यो शाश्वत मूल्य मान्यताले मात्रै शान्ति र समृद्धि हासिल गर्न सक्छ भन्ने भनाइ मैले यहाँनिर राखिरहेको छु। त्यस कारणले गर्दाखेरिमा जुन यो अलौकिक मौलिक सिद्धान्त हो र यो अलौकिक मौलिक सिद्धान्तले धर्म एकातर्फ र विज्ञान अर्कोतर्फ, यी दुवै एउटै सिक्काका दुईटा पाटा जस्तै आपसमा चाहिँ परिपूरक हुन् भनेर चाहिँ व्याख्या गरिएको छ। यो शान्तिको लागि, एकताको लागि र मानव समृद्धिको लागि हामीलाई विज्ञान र धर्म दुवै आवश्यक छ। जसरी कुनै पनि एउटा खेल खेल्दाखेरिमा त्यहाँका खेलाडीहरूले वास्तवमा सबैले एउटै नियम पालना गरेर त्यो खेल खेल्छन्, त्यस्तै गरी सम्पूर्ण मानिसको चाहना भनेको एकीकृत विश्व शान्ति हो, सम्पूर्ण मानिसको चाहना भनेको समृद्धि हो, सम्पूर्ण मानिसको चाहना भनेको चाहिँ एउटा सुख सन्तुष्टि हो भने यस्तो किसिमको सम्पूर्ण मानिसको साझा चाहना प्राप्त गर्नको लागि पनि वास्तवमा चाहिँ हामीलाई त्यस्तै किसिमको एउटा साझा मूल्य मान्यताको चाहिँ आवश्यकता छ, युनिभर्सल चाहिँ एउटा भ्यालुजको चाहिँ आवश्यकता छ। त्यसको लागि चाहिँ हामी वास्तवमा चाहिँ सबै एक हुनुपर्ने आवश्यक छ। जसरी सबै खेलाडीहरूले एउटै नियमअनुसार खेल्छन्, त्यस्तै गरी संसारका सबै मान्छेहरूको साझा इच्छा र आकांक्षा भनेको शान्ति हो र समृद्धि हो। त्यो शान्ति र समृद्धि प्रति सबै लक्षित भएको खण्डमा वास्तवमा हामीले बल्ल एउटा मानव समुदायमा यो स्थापना गर्न सक्छौँ। अब यस स्लाइडमा हामी एकछिन हेरौँ। यहाँनिर कुनै एउटा व्यक्तिमा मन र शरीर हुन्छ। अवश्य पनि यो मन अदृश्य छ र यो शरीर चाहिँ सदृश्य छ अथवा शरीरलाई देख्न सकिन्छ। यो हरेक व्यक्तिमा हुन्छ। हामी एउटा ब्रह्माण्डीय सिद्धान्तको बारेमा कुरा गर्दैछौँ र यो मन वास्तवमा जहिले पनि यो मन चाहिँ एउटा आध्यात्मिक हुने भएको कारणले गर्दाखेरिमा यसले चाहिँ अध्यात्मको खोजी गरिरहेको हुन्छ र शरीर चाहिँ एउटा सदृश्य अथवा भौतिक हुने भएको कारणले गर्दाखेरिमा यसले बाह्य चाहिँ एउटा ज्ञानको चाहिँ खोजी गरिरहेको हुन्छ। र त्यस कारणले गर्दाखेरिमा अब यो मनलाई आवश्यक पर्ने जुन आध्यात्मिक ज्ञान हो, किन भन्दाखेरिमा अहिले मानिसमा चाहिँ आत्मिक अज्ञानता छ। हामीलाई जति रूपमा अध्यात्मको ज्ञान हुनुपर्ने हो त्यति ज्ञान हामीले प्राप्त गर्न सकेका छैनौँ। र यो मानिसको मनलाई आवश्यक पर्ने आध्यात्मिक ज्ञानको चाहिँ परिपूर्ति वास्तवमा यो संसारका विभिन्न धर्महरूबाट प्राप्त हुन सक्छ भने त्यस्तै गरी हाम्रो शरीरलाई आवश्यक पर्ने जुन चाहिँ बाह्य ज्ञान हो, वास्तवमा यो बाह्य ज्ञान चाहिँ नै हामीलाई विज्ञानबाट प्राप्त हुन सक्छ। जसरी कुनै पनि एउटा व्यक्ति सही ढङ्गमा काम गर्नको लागि र सफलता हासिल गर्नको लागि उसको मन र शरीर बीचको एकताको आवश्यकता छ, त्यस्तै गरी समाजमा पनि र राष्ट्र विश्वमा पनि शान्ति र समृद्धि स्थापना गर्नको लागि धर्म र विज्ञान बीचको सहकार्य र एकताको आवश्यकता छ, जसको माध्यमबाट मात्रै हामीले वास्तवमा एकीकृत विश्व शान्ति हासिल गर्न सकिन्छ। यो एउटा नयाँ समावेशी ढाँचा, नयाँ ढाँचाको बारेमा यहाँहरू समक्ष मैले कुरा गरिरहेको छु। र हरेक यो विश्व ब्रह्माण्ड वास्तवमा एउटा सिद्धान्तबाट चाहिँ सञ्चालित हुन्छ, चाहे चाहिँ हरेक किसिमका चाहिँ कुराहरू किन नहुन्, सौर्यमण्डलका कुराहरू अथवा चाहिँ यो एटम्सका कुराहरू, यी सम्पूर्ण कुराहरू चाहिँ के हुन्छ भन्दाखेरिमा एउटा सिद्धान्तबाट चाहिँ सञ्चालित भइरहेको हुन्छ। एटम र मोलेकुलस पनि एउटा सिद्धान्तबाट सञ्चालित हुन्छ। अनि त्यस्तै गरी जुन यो सोलर सिस्टम हो, यो सोलर सिस्टममा पनि के हुन्छ भन्दाखेरिमा चन्द्रमाले पृथ्वीलाई घुम्ने र पृथ्वीले सूर्यलाई घुम्छ र यो प्राकृतिक नियमले नै यो सञ्चालित भइरहेको हुन्छ। यो एउटा चाहिँ प्राकृतिक नियमको चाहिँ सिद्धान्त हो, किनकि हामी एउटा ब्रह्माण्डीय सिद्धान्तको बारेमा कुरा गरिरहेका छौँ। अनि त्यो ब्रह्माण्डीय सिद्धान्त र ब्रह्माण्डीय मूल्य मान्यताले मात्रै समावेशी ढङ्गमा सबैको सुख र शान्ति स्थापना गर्न सक्छ, त्यो सुख र शान्ति चाहिँ सुनिश्चित गर्न सक्छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। एकछिन अब हामी छलफल गरौँ, यो ब्रह्माण्डीय सिद्धान्त भनेको के हो त? केलाई हामीले ब्रह्माण्डीय सिद्धान्त भन्ने भन्दाखेरिमा ब्रह्माण्डीय सिद्धान्त भनेको यस्तो प्रकारको सिद्धान्त हो, यो सबै ठाउँमा लागू हुन्छ। यो वास्तवमा चाहिँ यो हिजो पनि छ, आज पनि छ र भोलि पनि रहन्छ। यो सबै संस्कारहरू र सबै राष्ट्रहरूमा यो सिद्धान्त लागू हुन्छ, सबै धर्महरूमा यो सिद्धान्त लागू हुनुपर्छ, सबै विज्ञानमा यो सिद्धान्त लागू हुनुपर्छ। यसलाई मात्रै हामीले वास्तवमा ब्रह्माण्डीय सिद्धान्त अथवा शाश्वत सिद्धान्त भनेर भन्न सकिन्छ। जस्तो उदाहरणको लागि संसारको सबै देशमा महिला पुरुष हुन्छन्, नेपालमा पनि महिला पुरुष छन्, जापानमा पनि महिला पुरुष छन्, अथवा युएसएमा पनि, अमेरिकामा पनि महिला पुरुष छन्, अथवा अफ्रिकामा भएको व्यक्तिमा पनि मन र शरीर छ, नेपालमा भएको व्यक्तिमा पनि मन र शरीर छ, अनि त्यस्तै गरी अन्य भारतमा भएको व्यक्तिमा पनि मन र शरीर छ। त्यस्तै गरी चाहिँ नि नेपालको मान्छेले पनि श्वास प्रश्वास गर्नको लागि उसलाई चाहिँ नि हावा अथवा अक्सिजनको आवश्यकता पर्छ भने त्यस्तै गरी विश्वको कुनै पनि ठाउँमा बसोबास गर्ने व्यक्तिको लागि श्वास प्रश्वासको लागि के आवश्यकता पर्छ? अक्सिजनको आवश्यकता पर्छ। यस्तो प्रकारको त्यो अक्सिजन हिजो हाम्रा जिजु बाजेहरूले पनि त्यही अक्सिजन चाहिँ बाट श्वास प्रश्वास गरेर अथवा अक्सिजन लिएर कार्बन डाइअक्साइड चाहिँ के भन्दाखेरिमा फालेर उहाँहरू चाहिँ जिउनु भएको थियो भने हामीले पनि त्यही गरिरहेका छौँ र भोलि हाम्रा सन्ततिहरूले पनि त्यही नै गर्नुहुन्छ। यस्तो भूतमा पनि, वर्तमानमा पनि र भविष्यमा पनि लागू हुने, हरेक देशमा लागू हुने, हरेक धर्ममा लागू हुने, हरेक संस्कृतिमा लागू हुने यस्तो सिद्धान्तलाई चाहिँ नि ब्रह्माण्डीय सिद्धान्त भनेर भनिन्छ। र हामीले यो मौलिक अलौकिक सिद्धान्तको सेमिनार मार्फत हामीले वास्तवमा यो ब्रह्माण्डीय सिद्धान्तको बारेमा व्याख्या गर्दै हामीले चाहिँ शान्ति र समृद्धि कसरी हासिल गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ नि हामीले जोड दिन्छौँ। र आजको पहिलो प्रस्तुतिमा हामी एउटा नयाँ ढाँचाको हामी कुरा गर्दैछौँ, एउटा समावेशी ढाँचाको चाहिँ हामी यहाँनिर कुरा गर्दैछौँ। त्यस कारणले गर्दाखेरिमा तपाईँलाई के लाग्छ, मानव इतिहासको पहिलो संस्था कुन होला? परिवार। वास्तव परिवार भनेको मानव इतिहासको सबैभन्दा चाहिँ नि पहिलो संस्था हो र यो शाश्वत संस्था हो र यो कसैले निर्माण नगरिकन यो स्वतः एउटा प्रकृतिबाट नै एउटा निर्माण भएको चाहिँ नि संस्था हो। त्यसकारणले गर्दा समाज, राष्ट्र र विश्वलाई नेतृत्व दिने व्यक्तिहरू कहाँबाट आएका हुन्छन्? परिवार भनेको हाम्रो पहिलो पाठशाला हो र हरेक व्यक्तिहरू परिवारबाट आएका हुन्छन्। र यदि परिवारभित्र नै एउटा शान्तिको संस्कार हामीले सिक्न सकेनौँ भने, परिवारभित्र नै प्रेमको संस्कार हामीले सिक्न सकेनौँ भने, परिवारभित्र नै सम्मानको संस्कार हामीले सिक्न सकेनौँ भने, परिवारभित्र नै हामीले यस्तै हाम्रो लागि आवश्यक पर्ने महत्त्वपूर्ण संस्कारहरू हामीले सिक्न सकेनौँ भने पछि हामी जस्तोसुकै महत्त्वपूर्ण जिम्मेवारीमा पुगे पनि, राष्ट्र र विश्वको लागि जिम्मेवारी लिने ठाउँमा पुगे पनि त्यो जिम्मेवारी वहन गर्नको लागि हामीलाई कठिनाई हुन सक्छ। त्यसकारणले गर्दाखेरिमा परिवार, मैले किन परिवारलाई अगाडि सारेको छु भन्दाखेरिमा हामी एउटा ब्रह्माण्डीय सिद्धान्तको बारेमा कुरा गर्दैछौँ।
ब्रह्माण्डीय संस्थाको बारेमा कुरा गर्दैछौँ र परिवार भनेको त्यस्तो प्रकारको एउटा ब्रह्माण्डीय संस्था हो कि यो परिवार संसारको सबै देशका मान्छेमा हुन्छ, सबै धर्म मान्ने मान्छेमा परिवार हुन्छ, धर्म नमान्ने मानिसहरूको पनि परिवार हुन्छ, सबै राजनीतिक आस्था राख्ने व्यक्तिको परिवार हुन्छ। त्यस कारणले गर्दाखेरिमा परिवार भनेको चाहिँ सबैको साझा चाहिँ र हरेक मानिसको चाहिँ पहिलो पाठशाला हो। र अब यो जुन एउटा परिवार हो, यो परिवारमा वास्तवमा हामीले ठुलालाई आदर गर्नको लागि त्यहाँनिर सिकेका हुन्छौँ। अनि त्यस्तै गरी हामीले त्यहाँ सम्मानको परम्परा सिकेका हुन्छौँ, समूहमा कार्य गर्ने, छलफल गर्ने, सहकार्य गर्ने काम त्यहाँनिर हामीले सिकेका हुन्छौँ। परिवारभित्र हामीले जिम्मेवारी सिकेका हुन्छौँ। त्यति मात्रै होइन, परिवारमा वास्तवमा हामीले त्याग र बलिदानको पाठ सिकेका हुन्छौँ। हाम्रो बुवा आमाले अथवा हरेक बाबु आमाले छोराछोरीको लागि कति त्याग गरिरहेका हुन्छन्। आफू भोकै बसी पनि एउटा चाहिँ छोराछोरीको लागि चाहिँ खुवाउने, पालन पोषण गर्ने, एउटा शिक्षा दीक्षा दिने काम चाहिँ बाबु आमाले गरेका छोराछोरीहरूले चाहिँ परिवारमा देखिरहेका हुन्छन्, सिकिरहेका हुन्छन्। त्यति मात्रै होइन, एउटा परिवारभित्र एउटा साँचो प्रेमको चाहिँ एउटा वातावरण हुन्छ र साँचो प्रेम नै परिवारभित्र एउटा गभर्न गर्ने, एउटा परिवारलाई सञ्चालन गर्ने चाहिँ सिद्धान्त हुन्छ। अनि त्यस्तै गरी परिवारमा वास्तवमा लैङ्गिक समानता पनि हुन्छ। त्यहाँनिर चाहिँ परिवारका सदस्यहरूमा भएका पुरुष हुन् अथवा महिला हुन्, त्यो सबै के भन्दा समान हुन्छ। र बाबु आमाको अगाडि पनि चाहे छोरा हुन् चाहे छोरी हुन्, यी दुवै चाहिँ के भन्दाखेरिमा समान हुन्छन्। त्यस्तै गरी परिवारमा एउटा प्रशंसाको चाहिँ एउटा संस्कार पनि हामीले सिकेका हुन्छौँ। परिवारको कुनै सदस्यले राम्रो गर्यो भने त्यसलाई सबैले हौसाउने, उसलाई सबैले के भन्दाखेरिमा एउटा चाहिँ उत्प्रेरणा दिने, त्यस्तो काम चाहिँ हामीले परिवारमा सिकेका हुन्छौँ। त्यस कारणले गर्दाखेरिमा परिवार भनेको चाहिँ वास्तवमा विश्व शान्तिको चाहिँ आधार हो। र परिवार चाहिँ एउटा समृद्ध हुन सकेको खण्डमा, परिवार चाहिँ एउटा स्वच्छ हुन सकेको खण्डमा, परिवार चाहिँ एउटा जिम्मेवारीपूर्ण हुन सकेको खण्डमा त्यस्तै किसिमका परिवारहरू मिलेर समाज बन्छ। अनि त्यो समाज मिलेर चाहिँ राष्ट्र बन्छ, राष्ट्र मिलेर चाहिँ के भन्दाखेरिमा विश्व चाहिँ बन्छ। त्यस कारणले गर्दाखेरिमा हामी विश्वमा शान्ति स्थापना गर्न चाहन्छौँ, तर यसको सुरुवात चाहिँ व्यक्ति र परिवारबाट नै सुरु हुनुपर्छ। र हामीले आध्यात्मिकवाद र एउटा भौतिकवाद अथवा अध्यात्म र भौतिकताको बीचमा एउटा प्राकृतिक सन्तुलन कायम राखेर यस्तो किसिमको समावेशी सिद्धान्त मार्फत अगाडि बढेको खण्डमा हामीले चाहिँ अवश्य पनि एउटा व्यक्तिदेखि लिएर परिवार, समाज, राष्ट्र हुँदै विश्व स्तरमा नै शान्ति स्थापना गर्न सकिन्छ। अब शान्तिको मार्गचित्र के हो त? हामी बारम्बार शान्तिको बारेमा छलफल गरिरहेका छौँ। शान्तिको बारेमा वास्तवमा चाहिँ हामी बुझ्ने र शान्ति स्थापना गर्नको लागि हामी क्रियाशील हुन चाहन्छौँ। उसो भने शान्तिको मार्गचित्र के हो त भन्दाखेरिमा यो अलौकिक मौलिक सिद्धान्तको दर्शनभित्र शान्तिको मार्गचित्रलाई यसरी चाहिँ हामीले हेर्न सकिन्छ। पहिलो कुरा वास्तवमा चाहिँ ब्रह्माण्डीय आचरण हो, जसलाई हामीले अङ्ग्रेजीमा युनिभर्सल एथिक्स भनेर भनिन्छ। व्यक्तिगत असल आचरण विकास गर्नको लागि चाहिँ हामीले आफ्नो लागि मात्रै सोच्ने होइन, आफ्नो लागि मात्रै गर्ने होइन, हामीले हाम्रो समाज, राष्ट्र र विश्वको लागि गर्नुपर्छ भन्ने चाहिँ मान्यता रहेको छ। यो चाहिँ शान्तिको मार्गचित्रको पहिलो सिद्धान्त हो। मन र शरीर बीचको एकता र माइन्ड र बडी बीचको युनिटीबाट हामीले के प्राप्त गर्छौँ भन्दाखेरिमा हामीले व्यक्तिगत आचरण चाहिँ हामीले बदल्न सक्छौँ र व्यक्तिगत आचरणलाई एउटा सुदृढ बनाएर हामी एउटा नैतिक आचरणमा चाहिँ एकदमै हामी सक्षम हुन सक्छौँ। अनि त्यस्तै गरी दोस्रो सिद्धान्त भनेको वास्तवमा ब्रह्माण्डीय नैतिकता हो अथवा युनिभर्सल मोरालिटी हो। यो नैतिकता भन्ने कुरा चाहिँ आचरण भन्ने कुरा व्यक्तिगत हो। नैतिकता भन्ने कुरा चाहिँ एउटा मानवीय सम्बन्धमा एउटा अभ्यास गरिने कुरा हो। म र अर्को व्यक्ति बीचको सम्बन्ध मैले कसरी सुमधुर बनाइरहेको छु, त्यो सम्बन्धलाई मैले कसरी सही ढङ्गबाट अगाडि बढाइरहेको छु भन्ने कुरा चाहिँ ब्रह्माण्डीय नैतिकतामा पर्छ। जसभित्र एउटा जस्तो अब व्यक्ति ठुलो भइसके पछाडि, म्याच्योर भइसके पछाडि उसले विवाह गर्छ, विवाह गरिसके पछाडि उसको जीवनमा श्रीमान अथवा श्रीमतीको आगमन हुन्छ। र ब्रह्माण्डीय नैतिकताको सिद्धान्त भनेको पुरुष र महिला बीचको सम्बन्धलाई हामीले बुझ्नुपर्ने हुन्छ। र यो यसभित्र असल पारिवारिक सम्बन्धको सिद्धान्त, जहाँ चाहिँ पवित्रता र अनि पति पत्नी बीचको चाहिँ एउटा सम्मान र पति पत्नी बीचको एउटा विश्वास अथवा अर्को भाषामा हामीले पति र पत्नी बीचको एउटा व्रत पनि भनेर भन्न सकिन्छ। यो चाहिँ शान्तिको मार्ग चित्रभित्रको चाहिँ नि दोस्रो सिद्धान्त हो, जुन चाहिँ पुरुष र महिलाहरू बीचको चाहिँ एउटा एकताबाट हामीले हासिल गर्न सकिन्छ। र तेस्रो चाहिँ सिद्धान्त भनेको चाहिँ वास्तवमा एउटा युनिभर्सल प्रोस्पेरिटी हो, अथवा यसलाई हामीले नेपालीमा ब्रह्माण्डीय समृद्धि भनेर भनिन्छ। र ब्रह्माण्डीय समृद्धि हासिल गर्नको लागि त्यहाँ सहअस्तित्व, सहसमृद्धि र सहसमित्वको चाहिँ सिद्धान्त आवश्यक पर्छ। यो भनेको चाहिँ हरेक व्यक्ति र सृष्टि बीचको चाहिँ सम्बन्ध हो र यो विश्व एउटा घर हो र सम्पूर्ण विश्वका मानिस चाहिँ एउटा परिवार हो भन्ने मान्यता चाहिँ वास्तवमा यो ब्रह्माण्डीय समृद्धिमा पर्छ, जसभित्र समाजमा विश्वका मान्छेहरू कोही पनि गरिब नरहुन्, कोही पनि भोको नरहुन्, कोही पनि नाङ्गो नरहुन्, कोही पनि अशिक्षित नहुन्, सबैमा समानता होस्, सबैमा शान्ति होस् भन्ने सिद्धान्त चाहिँ ब्रह्माण्डीय समृद्धिको सिद्धान्त हो। यो चाहिँ मानिसले र प्रकृति बीचको चाहिँ सम्बन्ध हो। यसरी म अब अन्तिममा आइपुगेँ। वास्तवमा चाहिँ शान्तिको मार्गचित्रभित्र पहिलो मन र शरीर बीचको सम्बन्ध, जुन अरूको लागि बाँच्ने संस्कारबाट हामीले हासिल गर्न सकिन्छ। दोस्रो पुरुष र महिला बीचको चाहिँ एउटा जुन सम्बन्ध हो, यो चाहिँ एउटा पवित्रता र पति पत्नी व्रत जस्तो कामबाट हामीले चाहिँ गर्न सकिन्छ। अनि त्यस्तै गरी अर्को चाहिँ तेस्रो चाहिँ मानव र सृष्टि बीचको सम्बन्ध हो। वास्तवमा यो चाहिँ एउटै विश्व मानव परिवारको चाहिँ निर्माण गरेर हामीले हासिल गर्न सकिन्छ। र यसरी अब आगामी प्रेजेन्टेसनहरूमा, वास्तवमा आगामी प्रस्तुतिहरूमा हामीले यो शान्तिको मार्ग चित्रलाई चाहिँ अझ विस्तृत रूपमा व्याख्या गर्नेछौँ, विस्तृत रूपमा हामीले छलफल गर्नेछौँ, जसको माध्यमबाट अवश्य पनि हामीले चाहिँ यसको चाहिँ यो मौलिक अलौकिक सिद्धान्तको चाहिँ सेमिनारको अध्ययनबाट, यसको छलफलबाट हामीले चाहिँ समस्याहरू समाधान गर्नको लागि अवश्य पनि एउटा नयाँ ढाँचा हामीले सिक्नेछौँ भन्ने मैले विश्वास लिएको छु। र यस अभियानका संस्थापक डाक्टर सन म्याङ मुन वास्तवमा भन्नुहुन्छ, उहाँले प्रेमलाई अति नै महत्त्व दिँदै आउनुभएको छ र उहाँको एउटा स्पिचमा भनिएको छ, ईश्वरमा विश्वास गर्ने भन्दा पनि महत्त्वपूर्ण कुरा अरूलाई साँचो प्रेम गर्न सक्नु हो, त्यसैले प्रेमवाद नै समस्या समाधानको उत्कृष्ट दर्शन हो भनेर भन्नुभएको छ। र मलाई विश्वास छ आजको प्रस्तुतिबाट यहाँहरूले केही ज्ञानवर्धक कुराहरू सिक्नुभएको छ र यहाँहरूको सुझाव सल्लाहबाट आगामी प्रस्तुतिहरूलाई अझ परिष्कृत गर्दै यहाँहरूको इच्छा आकांक्षा अनुसार यस प्रस्तुतिलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ र यस अलौकिक मौलिक सिद्धान्तको दर्शनको सेमिनारबाट अवश्य पनि हाम्रो देशमा शान्ति स्थापना गर्नको लागि हामीलाई यसले उत्प्रेरणा प्रदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, महत्त्वपूर्ण प्रस्तुतिका लागि हाम्रा अतिथि वक्ता नेपाल परिवार दलका अध्यक्ष तथा संविधान सभाका माननीय सभासद एकनाथ ढकालज्यूप्रति आभार व्यक्त गर्दछौँ। थप जानकारीका लागि हाम्रो ठेगाना यस प्रकार रहेको छ: FFWPU Nepal, post box number 21009, Kathmandu, Nepal. Email nepalkey@yahoo.com। सम्पर्क नम्बर 9818657691 र 9818657701। अन्तमा प्रत्यक्ष सहभागी एवं टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रम युनिट अनि म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठी तपाईँका दिन शुभ रहून् भन्दै बिदा हुन्छु। नमस्कार।